मान्छेको मन, मान्छेको बुद्धि विवेक, यसबाट नै संसारको विकास हुन्छ, मान्छेको विकास हुन्छ, समाजको विकास हुन्छ। त्यसैले हुँदा प्रत्येक मान्छेले जसरी खान लाउन उसको चाहिँ एउटा मौलिक अधिकार हुन्छ, नैसर्गिक अधिकार हुन्छ, त्यसले शिक्षा प्राप्त गर्न पनि उसको नैसर्गिक अधिकार हुन्छ। यो अहिलेको युगको मान्यता हो। लोकतान्त्रिक युगको, आधुनिक युगको जे नाम दिनुहोस् तपाईँले, समाजवादी युगको, लोकतान्त्रिक युगको जेसुकै भन्नुहोस्। त्यसैले तेस्रो कुरा म भन्छु, अब प्रत्येक मान्छेले वैज्ञानिक शिक्षा, आधुनिक शिक्षा सबैले पाउनुपर्छ र यसको दायित्व केही मान्छेले लिएर हुँदैन, यसको दायित्व राज्यले लिनुपर्छ। हो, राज्य अब अहिले हामी राज्य भन्ने केन्द्रीय राज्य मात्रै छैन, हामी संघीयतामा छौँ, स्थानीय तहसँग हाम्रो सरकार छ, तर शिक्षाको चाहिँ मुनाफाको निम्ति व्यापारीकरण गरिनु हुँदैन। मान्छेको मौलिक अधिकारको रूपमा राज्यले दायित्व लिएर सबैलाई शिक्षा दिनुपर्छ र त्यो सम्भव छ, सम्भव छ। किनकि केही समय सबभन्दा ठुलो हाम्रो रिसोर्स, अहिले हामी विकास समृद्धिका कुरा गरिरहेका छौँ, त्यसको निम्ति सबभन्दा ठुलो साधन स्रोत भनेको मान्छेको ह्युमन रिसोर्स हो। त्यसै भएको हुनाले शिक्षाको लगानी नै एक नम्बर लगानी हुनुपर्छ र हामी कहाँ बिस्तारै बढ्दै त गएको छ, अझै व्यवस्थित भइसकेका चाहिँ छैन। तर दुर्भाग्यवश हाम्रो चाहिँ एउटा राष्ट्रिय एउटा नीति नबन्दाखेरि एक थरीले चाहिँ शिक्षालाई चाहिँ पुरै व्यापारीकरण गरिदिने र अर्काले चाहिँ शिक्षाको महत्त्व बोधै नगरिदिने आदि कारणले गर्दा शिक्षा जुन कचल्टिएर जुन एउटा बसेको छ, म अनि कसैलाई प्रभोग गर्न चाहिरहेको छैन। यो विभिन्न विचारधारा, चाहे पुँजीवादी विचारधारा भन्ने साथीहरूले नेतृत्व गरेका युनिभर्सिटी, शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय हुन्, चाहे आफूलाई कम्युनिस्ट भन्ने साथीहरू, समाजवादी भन्ने साथीहरूले नेतृत्व गरेका शिक्षा मन्त्रालय र स्वास्थ्य मन्त्रालय के परिवर्तन आयो? त्यसैले मेरो आग्रह के छ, तपाईँ अग्रगामी प्रगतिशील सोच राख्ने साथीहरू जुन बाहुल्य छ, मेरो तपाईँहरूलाई आग्रह छ, हिजोका चाहिँ ती आग्रह पूर्वाग्रह चाहिँ छोडेर शिक्षाको दायित्व राज्यले लिनुपर्छ र यो जुन द्वैत शिक्षा नीति पूर्णतः अन्त्य गरिदिनुपर्छ। अहिले जुन शिक्षा ऐनमा अब पुरै त उहाँहरूले बाहिर ल्याइसक्नु भएको छैन, भित्र गाइने कुरा छ, आंशिक रूपमा मात्रै आइरहेको छ। अहिले जसरी हामीले हिजो गल्ती अलिकति गऱ्यौँ, हामीले यो चाहिँ खास गरी स्कुल माध्यमिक तहसँगको शिक्षा संविधानमा हामीले पूर्ण रूपले चाहिँ जनताको मौलिक अधिकार हुनेछ भनेर लेखिसकेपछि अहिले पनि हाम्रो स्कुलै शिक्षा छ, माथिको चाहिँ म अहिले तुरुन्तै एक झट्कामा सकिएला जस्तो मलाई लाग्दैन, बिस्तारै कटाउँदै जाउँला, दायित्व राज्यले बढाउँदै जान्छ, तिनीहरूलाई चाहिँ ट्रस्टमा लाने गरेर गर्न सकिन्छ उच्च शिक्षा, तर 12 कक्षासम्मको शिक्षा त्यसलाई पूर्ण रूपले राज्यले नै लिनुपर्छ र शिक्षा ऐनमा त्यो ढङ्गको जुन आउन सकिरहेको छैन भने मैले सुनेको छु, आउन खोजेको कुरालाई पनि विरोध गर्यो भनेर सरकार फेरि खुट्टा कमाएर पछि हट्दैछ भने मैले सुन्दैछु, त्यसो गर्न हुँदैन, मिल्दैन। त विद्यार्थी साथीहरूले भन्नुपर्छ 12 कक्षासम्मको शिक्षा संविधानले नै मौलिक हक भनेर लेखिसक्यो, त्यसो भएको हुनाले यसलाई कुनै पनि बहानामा निजी क्षेत्रलाई मुनाफा दिन सकिँदैन र जसले लगानी गर्नुभएको छ उहाँले चाहिँ ट्रस्ट बनाएर एउटा परोपकारी ढङ्गले त्यसलाई चाहिँ कायम गर्न सक्नुहुन्छ, तर मुनाफा ढङ्गले गर्न सक्नु हुँदैन। उच्च शिक्षाको हकमा धेरै हिस्सा राज्यले गरोस् र थोरै हिस्सा चाहिँ निजी क्षेत्रलाई दिन सकिन्छ र क्रमशः त्यसलाई चाहिँ मिलाउँदै जान सकिन्छ।